दर्शकवृन्द, माया र मायाको श्रीमान घुम्न जानलाई भनेर निकै तयारी अवस्थामा बसेका छन्, तर मायाको सासू भने निकै रिसाएर बसेका छन्। उनी रिसै रिसमा निकै मुरमुराइरहेका छन्। अब भने के माया र मायाको श्रीमान घुम्न जालान् त? या त मायाको सासूले अनेक चलखेल खेलेर फेरि पनि छोरा बुहारीलाई अप्ठ्यारोमा त पार्ने होइनन्? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी तपाईहरुको माझमा टुहुरी तेली श्रृङ्खलाको छोटो रिभिज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मायाको श्रीमान र माया फोटो खिचिरहेका हुन्छन्। त्यतिकैमा मायाको सासू पनि निकै रिसाएर बसिरहेका हुन्छन् र फोटो खिचिसकेपछि उनीहरू ल है आमा हामी जान्छौँ भनेर मायाको श्रीमानले भन्छन्। होइन तिमीहरू चाहिँ कहाँ जाने भनेर मायाको सासूले भन्छन्। यति राम्रो चिटिक्क भएर त अरू ठाउँ जाने ठाउँै नै छैन नि आमा, त्यही गोठालोसम्म जान्छौ भनेर मायाको श्रीमानले भन्छन् र दुवैजना त्यहाँबाट गोठालोतर्फ आउँछन्। त्यतिकैमा मायाको सासू पनि निकै रिसाएर बसेका हुन्छन्। होइन छोरो विदेशबाट आइसकेपछि त कुनै दुःख सुखको कुरै छैन आमालाई, आमाको कुनै वास्तै राखेको छैन। होइन अस्ति साथीको कुरा भनेर भन्दै थियो, कतै घुमाइ फिराइ गरेर मलाई त भनेको होइन, मलाई त निकै डर लाग्न थालेको छ, कतै मलाई नै भनेको जस्तो लाग्यो मलाई त भनेर मायाको सासूले निकै कुराहरू सोचिरहेका हुन्छन्। जसोतसो मायाको श्रीमान श्रीमती पनि गोठालोसम्म पुग्। त्यतिकैमा श्रीमान श्रीमती बीच निकै माया प्रेमहरू साटिरहेका हुन्छन्। उनीहरूको बीचमा निकै गम्भीर कुराहरू चलिरहेको हुन्छ। ए साँच्चै माया, मैले तिमीलाई माया धेरै गर्छु कि तिमीले मलाई माया गर्छौ भनेर मायाको श्रीमानले भन्छन्। र मायाले केही समय सोचेर भन्छन्, मैले गर्छु नि त माया तपाईँलाई, किनकि म जस्तै हजारौँ माया गर्ने केटीहरू पाउनुहुन्छ तपाईँले, तर मैले तपाईँलाई जति माया गर्ने अरू कोही पनि पाउँदैन, त्यसैले माया म धेरै गर्छु भनेर मायाले पनि भन्छन्। निकै कुराकानी हुन्छ श्रीमान श्रीमती बीच र त्यतिकैमा कति हेराहेर मात्रै गरिरहने, गोठको काम पनि त गर्नुपर्छ नि भनेर मायाले पनि भन्छन्। र दुवैजना एकअर्का बीचमा हो त गोठ पनि सफा गर्नु छ त भनेर मायाको श्रीमानले पनि भन्छन्। र त्यतिकैमा तपाईँ यता बस्नुहोस्, म गोठ सफा गर्छु भनेर मायाले पनि भन्छन्। होइन होइन माया, तिमी यता बस, म गर्छु नि त गोठालोको काम भनेर मायाको श्रीमानले पनि भन्छन्। ए तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ, गाउँ समाजले फेरि कुरा काट्छन् कि, त्यसैले म सफा गर्छु नि भनेर मायाले पनि भन्छन्। त त्यही कुरा कसले काट्दो रहेछ, म पनि हेर्छु नि, त्यही कुरा काटोस् भनेर त म काम गर्नुपर्छ भनेर मायाको श्रीमानले पनि निकै जिद्दी गरिरहेका हुन्छन्। हेर माया, तिमी सानैदेखि दुःख पाएको मान्छे, सानोमा पनि दुःख पायौ, अनि बिहे गरिसकेर आइसकेपछि पनि म विदेश जाँदा तिमीले धेरै दुःख पायौ, कमसेकम मैले पनि तिमीलाई सहयोग गर्ने ठाउँ त देऊ भनेर मायाको श्रीमानले पनि भन्छ। के गर्नु हजुर, सानैदेखि दुःख पाएर हुर्केको मान्छे, लाग्छ यो जुनीमा मलाई खुसी भन्ने कुनै कुराहरू आउँदैन होला, त्यसैले यो जुनीमा म खुसी पनि हुँदैन होला, म अभागी मान्छे भनेर मायाले पनि भन्छन्। र त्यतिकैमा मायाको श्रीमानले पनि मायाको ओठ बन्द गरिदिन्छन् र जबरजस्ती मायाको श्रीमान पनि गोठालोतर्फ जान्छन्। त्यतिकैमा मायाको श्रीमानले पनि पशुसँग परिचय खुलाइरहेका हुन्छन्, उनी निकै खुसीको साथमा। होइन तपाईँ त पशुसँग कुराकानी गर्दै हुनुहुन्छ त के हो भनेर मायाले पनि वरदेखि मुसु मुसु हाँसेर बोलिरहेका हुन्छन्। पशुपन्छीसँग हामीले पनि परिचय गराउनुपर्छ, किनकि उनीहरूले पनि हामीलाई चिन्छ नि त भनेर मायाको श्रीमानले भन्छन्। त्यतिकैमा मायाको श्रीमानलाई गोबर फाल्न लागेका हुन्छन्। मायाले भने निकै खुसीको साथमा लाई बसेर उनी आफ्नो श्रीमानको चर्चा चलाइरहेका हुन्छन्। यता अनिता भने खेतबारीमा काम गरिरहेका हुन्छन्। त्यतिकैमा मायाको सासू पनि अनिता अनिता भनेर बोलाउँदै जान्छन् र दुवैजना निकै कुराकानी हुन्छ। खतमै हुने भयो नि अनिता, सबै कुरा छोरोले थाहा पाएछ, म त बर्बादै हुने भएँ भनेर मायाको सासूले भन्छन्।
होइन छोरोले चाहिँ के कुराहरू थाहा पाएछ त भनेर अनिताले पनि सोध्छन् र मायाको सासूले सबै कुराहरू भनिदिन्छन्। त्यसो भए दिदी, छोरो विदेश नजाउन्जेलसम्म बुहारीलाई निकै माया गर जस्तै गर्नुहोस् र बुहारीसँग माफी पनि माग्नुहोस् भनेर अनिताले भन्छन्। अब त्यसै गर्नुपर्छ जस्तो लागेको छ, ल बहिनी म पनि जान्छु है भनेर मायाको सासू पनि त्यहाँबाट निस्किन्छन्। यता आसलाल काका भने गाउँतर्फ हिँडिरहेका हुन्छन्। त्यतिकैमा मायाको श्रीमान पनि गाउँतर्फ हिँडिरहेका हुन्छन् र दुवैजना एक आपस बीचमा भेटघाट हुन्छ। त्यतिकैमा आसलाल काकाले पनि सबै कुराहरू जानकारी दिन्छन्। तिमी विदेशमा हुँदा तिम्रो आमाले निकै कुट्थ्यो, तिम्रो बुढीलाई निकै घृणा गर्थ्यौ, त्यसैले तिमी अब विदेश कहिले पनि नजाऊ है भनेर आसलाल काकाले पनि भन्छन्। र मायाको श्रीमानले पनि धेरै कुराहरू सोध्छन्, आमा किन यस्तो गर्नुहुने रहेछ, सबैजना गाउँलेहरूले थाहा पाएछन् त भनेर निकै कुराहरू सोध्छन्। केही समयपछि मायाको श्रीमान श्रीमती पनि पानी धाराबाट पानी लिएर घरतिर फर्किरहेका हुन्छन्। त्यतिकैमा मायाको श्रीमानले पानी बोकेको देख्दा आसलाल काका पनि निकै खुसी हुन्छन्। साथमा माया झन् निकै खुसी भएकी छिन्। आफ्नो श्रीमान विदेशबाट आइसकेपछि लाग्छ उनी सबै पीडाहरू भुलिसकेका छन्। निकै खुसीको साथमा हिँडिरहेका हुन्छन् र त्यतिकैमा आसलाल काका पनि निकै खुसी भएका हुन्छन्। हेर्नु न आसलाल काका, मलाई हँसाउन लागि जानी नजानी पानी कम्मरमा बोकिरहनु भएको छ भनेर मायाले पनि भन्छन्। ठिकै छ, यो विदेशमा हुँदा तिमी रोएका थियौ, अब हाँस्नुपर्छ भनेर आसलाल काकाले पनि निकै खुसी हुन्छन् र दुवैजना श्रीमान श्रीमती घरसम्म आइपुग्छन्। केही समयपछि फेरि पनि गोठालोमा जान्छन्। गोठालोमा गइसकेपछि श्रीमान श्रीमती निकै खुसी हुन्छन्। श्रीमान श्रीमती घुम्न जानलाई भनेर मायाको श्रीमानले पनि आग्रह गर्छन्। तर मायाले भने आफ्नो सासूलाई निकै माया गर्ने। घरमा आमा हुनुहुन्छ, गाई छ, आमालाई यताउता गर्दा निकै दुःख हुन्छ होला, त्यसैले नजाउँ न हामी भनेर मायाले भन्छन्। तिमी सधैँ आमा आमा भन्ने, तर आमाले भने तिमीलाई कहिले पनि बुहारी नसम्झिने। त्यो त हो, उहाँले मलाई के सम्झिनुहुन्न त्यो ठिक छ, तर मैले आमा सम्झिनु मेरो कर्तव्य हो भनेर मायाले पनि भन्छ। ठिकै छ, घुम्नलाई त जाउला, तर आमासँग भने तपाईँ कुरा गर्नुहोस् है भनेर मायाले पनि भन्छन् र दुवैजना घरतिर फर्किन्छन्। आमा के गर्दै बस्दै हुनुहुन्छ? तपाईँलाई हामी बिहे गरेपछि पनि कहीँ पनि घुम्न गएका छैनौँ, त्यसैले आमा दुई चार दिन मायाले सहरतिर घुमाएर ल्याउँछु नि भनेर मायाको श्रीमानले भन्छन्। र त्यतिकैमा मायाको सासू पनि अलिअलि खुसी भएको जस्तो देखिन्छन् र बुहारीलाई 500 रुपियाँ पनि दिएर पठाउँछन्। तर मायाको श्रीमान श्रीमती कपडा लगाउन लागि भित्र गएका हुन्छन्। त्यतिकैमा मायाको सासूले निकै गाली गरिरहेका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? माया र मायाको श्रीमान घुम्नलाई जालान् त? या त मायाको सासूले अनेक चलखेल खेलेर फेरि पनि मायालाई अप्ठ्यारोमा त पार्ने होइनन्? त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो।